आज पूजाको लागि। ए खोइ कत्रो कत्रो ठिक्क ठिक्कको भाले छ दुईटा। ए कलेजो यहाँ चढाउनु पर्छ अरे। उ यहाँ ए यो चाहिँ हाम्रो खाना पाक्दैछ दुई घरको लागि। Hello everyone, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सन्चै भन्दा पनि यो घामले चाहिँ मलाई बिरामी नै बनाउँछ क्या। घाम चर्को लागिसकेपछि मलाई यस्तो धेरै टाउको रनन्न भएर दुख्छ होइन, सायद तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला है। अनि अहिले चाहिँ 6:30 भइसकेको छ। घाम चाहिँ यति माथि माथि आइसक्यो क्या, डाँडा काँडै उज्यालो भइसक्यो क्या घामले क्या, सेतो न सेतो घाम लागिरहेछ। अनि म चाहिँ अहिले भर्खरै उठेको अनि मम्मीहरू चाहिँ उठिसकेर कति धेरै काम गरिसक्नु भएछ क्या। आज चाहिँ हाम्रो घरमा केराबारी पूजा छ। केराबारी पूजा चाहिँ वर्षको दुईचोटि गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ वैशाखमा चाहिँ वैशाखी पूर्णिमा पछाडि चाहिँ गर्नुपर्ने हुन्छ, तर यसपालि चाहिँ जेठमा थियो नि त, त्यही भएर। अनि आज त्यही पनि मङ्गलबार र बिहिबार क्या, हप्ताको दुई बार मात्रै त्यो पूजा गर्नुको लागि योग्य हुन्छ अरे। अनि आज चाहिँ मङ्गलबार, अनि आज चाहिँ पूजा गर्नुको लागि सामानहरू मम्मीले रेडी गर्दै हुनुहुन्छ। अब म चाहन्छु के के गरेर चाहिँ त्यो पूजा गरिँदो रहेछ त यो भिडियोमा राख्छु है। हजुरहरूले हेरेर मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् है। यो पूजा चाहिँ गर्नुको मूल उद्देश्य भनेको चाहिँ अब बर्खा लाग्यो नि त, अनि बर्खा लागिसके पछाडि चाहिँ आफ्नो खेतीपातीहरू चाहिँ राम्रो होस्, गाई बाख्रा अथवा वस्तुहरूले चाहिँ राम्रो आम्दानी दियोस्, राम्रो पालो ब्याओस् होइन, हुन्छ नि बच्चाहरू पाओस्, पशुपक्षी खेतबालीहरू राम्रो होस् अनि भनेर, अनि अब आफ्नो घर परिवारमा पनि राम्रो होस् भन्ने त्यो कामनासहित चाहिँ पूजा गरिन्छ, केराबारी पूजा भन्छ। अनि असोजमा पनि त्यही हो, हिउँदा लागिसके पछाडि अब त्यस्तै हो, त्यसो भन्दै पुकार्दै पूजा गरिन्छ। आजको यो भिडियोमा म हाल्ने नै छु, हजुरहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला है त। यहाँ चाहिँ मम्मीले बाबर हाल्दै हुनुहुन्छ। यो पूजामा चाहिँ यस्तो खालको बाबर चल्छ अनि मम्मीले चाहिँ बाबर हाल्दै हुनुहुन्छ।
झाँझारले भन पानी पनिर
घरहरू लिपेर चटक्क पारिसक्नु भएछ मम्मीले र बुहारीले। म चाहिँ भर्खरै उठेको। अनि यहाँनिर मम्मीले चाहिँ बाबर पकाउँदै हुनुहुन्छ आज पूजाको लागि। आजको मौसम चाहिँ यस्तो छ, निलो आकाश छ है साथीहरू। अलिक मजाले बास्न भाले। हाम्रो भाले चाहिँ यहाँनिर खोरमा छ। यहाँ माथि चाहिँ बुवाले भाले लिएर आउँदै हुनुहुन्छ। भाले र त्यो चल्ला चाहिँ किन? ए चारवटा जोडी बाँधेर गर्नुपर्ने हुन्छ अरे। अनि यहाँ लिएर आउँदै हुनुहुन्छ भाले पूजा गर्नुको लागि। माथि घरको र तल घरको चाहिँ हामी सँगै पूजा गर्छौँ क्या एउटै थानमा। अनि भाले खोइ क्या कत्रो कत्रो ठिक्क ठिक्कको भाले छ दुईटा। हुन्छ। माथि आन्टी पनि आउँदै हुनुहुन्छ। आन्टीले चाहिँ यहाँ यसो पूजामा चाहिने सामग्रीहरू के के लिएर आउँदै हुनुहुन्छ। आज हाम्रो यहाँ यो घरमा, माथिल्लो घरमा पनि हजुरआमाहरूको पूजा छ। आज चाहिँ यो गाउँै पूजा हुन्छ। प्रायः जसो गर्नुहुनेहरूले गर्नुहुन्छ, नत्र अब अलिक पछि गर्छु भन्दा पनि गर्नुहुन्छ। तर आज चाहिँ प्रायः जसो यहाँ तामाङहरूको घरमा चाहिँ पूजा हुन्छ। यता अन्डा, अबिर, धुप।
निथर बिथर पारेर।
त्यो थालको छेउमा हाल्नु न दिमा पनि के को तुना र सुना।
यहाँनिर चाहिँ हाम्रो पूजा सामग्रीहरू ठिक पार्दै हुनुहुन्छ। यो चाहिँ टोटोलाको फुल बाँसको सिन्का काटेर त्यसमा लगाउनुपर्छ। अनि त्यो सानो मटियामा रक्सी, अर्को मटियामा जाँड। ए
तिमीले
धागो पुग्छ त?
पुग्छ त्यहाँ।
अब यो दुइटै
अनि यता चाहिँ रोटी पाकिसक्नु आँटो, अब अलिकति बाँकी रहेछ।
लोटाएको छ त म त्यत्रै ठाउँमा के
पूजा सामग्री लिएर अब पूजा गर्नको लागि यहाँ जाँदै हुनुहुन्छ,
यतातिर बनाउनु पर्ने क्या उयो खोक्रीतिर।
थान बनाउँदै हुनुहुन्छ यहाँ बुवाले र हजुरबुवा भएर। यहाँनिर चाहिँ सबै थानहरू बनाएर अनि यहाँनिर अब अन्डा भालेहरू ल्याउनुपर्छ। यहाँनिर चाहिने सामग्री चाहिँ ल्याइसक्नुभयो। अब भाले चाहिँ खोरमा छ, ल्याउनु बाँकी छ। अब यहाँको विधि सकिनुहुन्छ। अनि चाहिँ यहाँ भाले अनि पोथी कुखुराहरू ल्याउनु पर्ने हुन्छ। आज चाहिँ हाम्रो कतिवटा बुवा? चारवटा होइन?
जाँड हाम्रो
ए चारवटा माथि घरको।
तलको कतिवटा चाँडै
ए आज त हाम्रोमा त डेङ्गुर कुखुरा काटिने रहेछ साथीहरू। यहाँ चाहिँ अब पूजा गर्नुको लागि भाले ठिक पार्दै हुनुहुन्छ। मामा
मुख धुनु
यिनीहरूको चाहिँ हात खुट्टा मुख धोइदिनु पर्ने हुन्छ। कति छिटो भन ठुलो मम्मी, कति छिटो घाँस लिएर आउनुभएको, कता जानुभयो? हुन्छ,
शीतल भइराखिरहेछ।
फेरि लगाउनु फेरि
लिपेकै घरमा हग्छु, देउताकै थानमा मर्छु भन्छ अरे नि त भाले।
निदा
भाले ए अब भाले काट्ने बेला भयो। यो भाले काटेको भिडियो चाहिँ म हाल्दिनँ साथीहरू, किनभने यो हाल्नु हुँदैन। यो पनि मानो
अर्को छ एउटा चिपचिपे।
चारवटा मानिस, पाँचवटा मानिसको, ए 1 2 3 चारवटा पो त, चारवटा मानिसको। पूजा सक्यो? ए यहाँ चाहिँ कुखुराको के हो यो? मुटु कलेजो होइन? ए यो के हो बुवा?
कलेजो
चढाउनु पर्छ।
ए कलेजो यहाँ चढाउनु पर्छ अरे।
खै बटुको
ऊ यहाँ ए मामा चाहिँ के साह्रो घाम हो, म त मरेँ। अब भाले यति काटेर ल्याइयो, अब के गर्नु? अब अर्काको हत्या गर्नु त राम्रो काम होइन। अब पहिलादेखि बाउबाजे पिता पुर्खादेखि मान्दै आएको चलन रीतिथिति अब संस्कार जगेर्ना गर्नै पर्यो। अब यस्तै हो। यहाँ चाहिँ बुहारीले कुखुरा बनाउँदैछिन् बाहिर, भित्र पनि बुवाले कुखुरा बनाउँदै हुनुहुन्छ।
यस्तो तातो घाम छ है पहाडमा, झन् तराईमा मान्छेहरू कसरी बस्दै हुनुहुन्छ।
कसले चाहिँ उडायो त
हाम्रो त यो भोजपुर हो है, भोजपुरको दलगाउँ ठिकै ठिकै हुन्छ, त्यस्तो साह्रो गर्मी पनि हुँदैन, त्यस्तो जाडो पनि हुँदैन।
मात्रै भइरहेको नखाएर मर्छ,
तर यो साल चाहिँ अत्यधिक गर्मी भएको महसुस भइरहेछ यो जेठको महिनामै।
कमै निकालेको मैले।
लु बिस्तारै बनाऊ है। यो चाहिँ हाम्रो खाना पाक्दैछ दुई घरको लागि। अनि यहाँ कुखुरा, यहाँ चाहिँ अब हाम्रो भाले बनिँदैछ। यहाँ यति सुस्मिताले बनायो, यहाँ पनि बनाइरहेछ भाँडामा ल्याएर।
खाने यत्तिकै।
यो चाहिँ अहिले पकाउने हो, त्यही भएर यसलाई चाहिँ विशेष तरिकाले बनाउनु पर्यो नि त, सफा गरेर होइन।
पकाउने धुनु पर्ने। लु लसुन बेसार त लसुन केलाउनु पर्छ, छिटो पकाउनु पर्छ।
ल